काका चाहिँ बजार हिँड्नुभएको भनेको थुक्क डाङ्ग्रा सायद बिगारिहाल्यो नि यो डाङ्ग्राले भनेर मलाई त्यो भनिदिनु भयो। सायद बिगारिहाल्यो नि, थुथुथु गरेर चाहिँ थुथुथु गर्नुभयो।
थुथुथु।
म चाहिँ मरौँ कि जस्तो पनि फिल भयो क्या त्यतिखेर। त्यो विभेद सहन नसकेर म चाहिँ 9 कक्षा पढ्दा पढ्दै पक्का लागेर म चाहिँ गाउँबाट नै पलायन भएँ क्या, त्यो जातीय विभेदकै कारण। एउटै स्कुलमा एउटै ब्रेन्चमा पनि बस्न दिने अवस्था थिएन क्या। होइन, मैले चाहिँ के भनेको छु भने म त्यो चाहिँ बाहुन चाहिँ सुध्रे भने इसाई हुन्छन्, सुन्नुलाई, बाहुन सुध्रे भने इसाई हुन्छन्, बुद्धिस्ट हुन्छन्, किराँती हुन्छन्, मुस्लिम हुन्छन्, होइन। कामी दमाई सार्की बिग्रे भने चाहिँ हिन्दूको गुलाम हुन्छन्। हिन्दू हो भने उसले हिन्दूको कल्चर त टुप्पी पाल्ने हो, जनै लाउने हो। कामीले टुप्पी पाल्नै हुँदैन भन्थे, दमाईले टुप्पी पाल्नै हुँदैन भन्थे।
उहाँले भन्नुभयो फोहोरी भएर त्यो जाँड रक्सी खाने भएर चाहिँ नलाइदिएको हो जनै भने कि
यस्ता भातेहरूले भनेर हुन्छ
भनिसक्यो मेरै अन्तर्वार्तामा हेर्छु।
होइन? सुन्नु न, त्यो फोहोरी बिचरा त्यो काम गरेर देखाओस् त, कामीको काम गरेर देखाओस् त, अनि कस्तो हुनुहोस् त्यसलाई। राज संस्था फर्किने भन्ने कुराको चाहिँ त्यो दिवा सपना हो। राज संस्थाको त अन्त्य भयो गरिसकेका हामीले। त्यो राज संस्थाको भूत कहिलेकाहीँ जाग्छ, जागेकै कारणले हिजो उनले चाहिँ राजा बिनाको प्रजातन्त्र चाहिँ फाप्दैन, त्यो चाहिँ भूत जागेको हो। तर त्यसले हामीलाई कुनै हानि गर्दैन, जनतालाई कुनै हानि गर्दैन, देशलाई कुनै हानि गर्दैन। जनार्दन शर्मा जस्ता कुख्यात अपराधी भनेर चाहिँ यहाँ उसको चाहिँ बर्खास्तको लागि मैले मागिरहेको छु।
आदरणीय दर्शकवृन्द नमस्कार। PNP खबर.कमको यो श्रृङ्खलामा हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य दलमदन कामीजी हाम्रो साथमा हुनुहुन्छ। दलमदन सर, यहाँलाई हार्दिक स्वागत छ PNP खबर.कममा।
हजुर, धन्यवाद, नमस्ते।
देशका विभिन्न कुना काप्चामा पुग्नु भएको थियो होइन, फोटोहरू यहाँको सामाजिक सञ्जालमा देखेको थिएँ। विशेष केही थियो त्यो भ्रमणको उद्देश्य?
यो महिना लगभग भदौको 15 देखि लगभग एक महिना यो हाम्रो पार्टीले अहिले सुज अभियान, सुदृढीकरण, सङ्गठन विस्तार सुदृढीकरण गर्ने भनेर हामीले हाम्रो पार्टीले एउटा निर्णय गरेको छ। भाद्र 1 देखि मङ्सिर मसान्तसम्म 4 महिने सुज अभियान भनेर हामीले सुरु गरेका छौँ। त्यो सुज अभियान अन्तर्गत म चाहिँ देशका विभिन्न ठाउँहरूमा जान पाएँ, गएँ। त्यहाँ चाहिँ पार्टीको समायोजन होइन, सुदृढीकरण गर्ने क्रममा विशेष गरेर पार्टीमा शिल्पी समुदायको कसरी प्रतिनिधित्व गर्न सकिन्छ त्यसमा पनि सहभागी मात्रै होइन, शिल्पी समुदायको पार्टीका हरेक चाहिँ संरचनामा, पार्टीका हरेक चाहिँ निकायमा शिल्पी समुदायको समानुपातिक प्रतिनिधित्व कसरी गर्न सकिन्छ त्यो विषयलाई केन्द्रित गरेर शिल्पी समुदायलाई चाहिँ प्रशिक्षण दिने र राजनीति, सामाजिक होइन प्रशिक्षणका लागि म गएको थिएँ।
कतिको फ्रुटफुल भयो त्यो भ्रमण?
एकदमै राम्रो भयो। धेरै साथीहरू चाहिँ पार्टीका चाहिँ गतिविधिमा जोडिनु भएको छ।
डाक्टर मित्र परियार पनि सँगै जानुभएको थियो है?
हजुर, डाक्टर मित्र परियार, हामी चाहिँ झापा,
जस नेपाली समाजलाई अझ नजिकबाट निहाल्ने मौका चाहिँ डाक्टर मित्र परियारले पाउनुभयो। उहाँ अलिक बेसी विदेश पनि बस्नुभयो भएर
सायद उहाँले त्यो अनुभूति त उहाँले बताउनु होला होइन, तर जे होस् उहाँसँग उहाँलाई लिएर जाँदा एउटा राम्रै फिल पनि भयो होइन।
है।
पहिलोचोटि घोडा पनि हामी चढ्यौँ।
कस्तो हुँदो रहेछ दलमदन सर, जस्तो छ नि सामाजिक विभेद अथवा भनौँ विशेष गरी यो जातीय विभेदको विरुद्धमा तपाईँ लामो समयदेखि निरन्तर लडिरहनु भएको मान्छे होइन, त्यसरी गाउँठाउँहरूमा जाँदाखेरि होइन, अलिकति दूर दराजमा जाँदाखेरि पनि त्यो जातीय विभेदको पराकाष्ठाहरू चाहिँ कुन रूपमा छ अहिले पनि, त्यो चाहिँ कति के अध्ययन गर्नुभयो यहाँले?
हजुर, होइन, म त गाउँमा गइरहेको हो। डाक्टर साहबले कसरी चाहिँ उहाँले फिल गर्नुभयो मलाई थाहा भएन। तर मैले तपाईँलाई भनौँ, तेह्रथुमको अत्यन्तै विकट ठाउँ, मेरो चाहिँ जन्म ठाउँ दाङ जन्मभूमि, म जहाँ जन्मेँ म त्यहाँ पुगेँ।
जन्मभूमि।
त्यहाँबाट म कसरी विस्थापित भएको भने म कक्षा 8मा पढ्दै थिएँ। त्यो खेर म चाहिँ बसन्तपुरबाट म घरमा जाने बेलामा, बसन्तपुर हाम्रो बजार हो, त्यहाँ चाहिँ स्कुल छ। त्यतिखेर चाहिँ त्यो मावि चाहिँ स्कुल त्यो मात्रै थियो होइन, मेरो गाउँबाट जाँदाखेरि त घर त्यहाँ स्कुलबाट गाउँमा जाँदाखेरि घरमा जाँदाखेरि चामल सिद्धिएको थियो, हामी छात्रावासमा बस्थ्यौँ। अनि घरमा चामल लिन जाँदाखेरि बाटोमा एकजना चाहिँ कुनै भनौँ न तथाकथित उच्च जातिका एकजना अङ्कललाई भेटाएँ। अनि अङ्कलले के मैले के भने, काका चाहिँ बजार हिँड्नुभएको भनेको, थुक्क डाङ्ग्रा सायद बिगारिहाल्यो नि यो डाङ्ग्राले भनेर मलाई त्यो भनिदिनु भयो। म त्यो भनेपछि म यति उहाँले त्यही भन्नुभयो।
यो साहित्य बिगार्यो।
मैले यति मजाले भने, काका तपाईँ बजार हिँड्नुभएको हो भने, थुक्क डाङ्ग्रा सायद बिगारिहाल्यो नि, थुथु थुथु गरेर चाहिँ थुथु थु गर्नुभयो।
थुथु थु।
अनि त्यो गरिसकेपछि मलाई यति चाहिँ भक्कान छुट्यो कि अब म अलिकति जिउ सानो पनि, म अलिक सानो पनि थिएँ, 16-17 वर्षको थिएँ, तर सानै थिएँ, म अलिकति रोगी पनि भएको कारणले युवा जोस थियो, तर मैले केही गर्न सकिनँ क्या।
युवा जोस चाहिँ थियो, तर त्यो फिजिकल्ली
म यति भक्कानिएँ, म रोएँ। म त्यो भइसकेपछि म कस्तो ठाउँमा जन्मेँ, म कुन जातिमा जन्मेँ भनेर मलाई यति हिंसा भयो कि म चाहिँ मरौँ कि जस्तो पनि फिल भयो क्या त्यतिखेर, होइन
तपाईँले निवेदन हालेर जन्मिनु भएको त होइन।
होइन होइन। त्यो भएपछि म त्यस्तो ठाउँबाट म चाहिँ त्यो विभेद सहन नसकेर म चाहिँ 9 कक्षा पढ्दा पढ्दै वाक्क लागेर म चाहिँ गाउँबाट नै पलायन भएँ क्या, त्यो जातीय विभेदकै कारण होइन। जब म अहिले जान्छु त्यहाँ, हजुर होइन, त्यो अङ्कललाई त भेटेँ, उहाँले होइन म मर्नु भएको छैन होइन, हुनुहुन्छ होइन, मैले केही पनि भन्दिनँ उहाँलाई, केही पनि भन्दिनँ होइन।
त्यो अङ्कललाई भेट भएन? त्यो अङ्कललाई भेट भएन? त्यो मरिसक्नुभयो। के भन्नुहुन्छ उहाँले?
तर उहाँहरूले अहिले फेरि मलाई चाहिँ अब उहाँले त के भन्नुहुन्छ मलाई थाहा छैन होइन, त्यो बिर्सिनु भयो कि होइन, त्यो पीडा त मलाई थियो होइन।
कहाँ बिर्सिन्छ?
होइन सुन्नु, त्यो यस्तो खुकुरीको चाहिँ चोट चाहिँ अचानकलाई मात्रै थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन क्या। यो नेपाली समाजमा हिन्दू ब्राह्मणवादी राज्य सत्तामा ती जाति समुदायलाई त्यो चाहिँ त्यो जाति समुदाय चाहिँ खुकुरी हुन्, उनीहरूलाई चाहिँ जति चोट हाने पनि त्यो चाहिँ उनीहरूलाई दुख्दैन नि त, अचानकलाई दुख्छ।
उनीहरूलाई दुख्दैन।
त्यो अचानकको रूपमा चाहिँ मेरो जाति समुदाय परेको छ। अनि त्यो भनेपछि त्यो चोट चाहिँ गहिरो रूपमा हामीलाई चाहिँ लागेको हुन्छ, उनीहरूलाई चाहिँ कुनै फिलै हुँदैन होइन।
जस्तै एउटा क्युरियोसिटी नि,
मलाई यो कुरा सक्नु दिनु होला। त्यो ठाउँमा अहिले चाहिँ कस्तो छ भने सँगै बसेर हामी खान्छौँ, म सँगै बसेर खाएँ अनि अन्य जातिहरूसँग होइन, त्यही ठाउँमा अहिले होइन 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 नै पसलमा गाउँमा होइन, गाउँमा तपाईँ यतिसम्म थियो कि एउटै स्कुलमा एउटै ब्रेन्चमा पनि बस्न दिने अवस्था थिएन क्या होइन।
कोसँग? त्यही ठाउँमा होइन, पसलमा होला सर, पसलमा।
त्यो अवस्थाबाट म हुर्केको। तर अहिले चाहिँ हामी एउटै ब्रेन्चमा बसेर चाहिँ चिया खाजाहरू हामी खायौँ होइन।
अनि यिनीहरू त सहरबाट सर सुन्नु न, यिनीहरू त सहरबाट आएका होइन, राजनीतिक पहुँच पनि भएको, अब यिनीहरूलाई त केही भन्यो भने फेरि मुद्दा लगाउलान्, अलि पढे लेखेका पनि कोट टाई पनि लगाएका छन्।
अनि त्यो कारण के छ सुन्नु
तर ग्राउन्ड रियालिटीमा जहाँ त्यहाँ अहिले पनि बसिरहेका स्थानीय बासिन्दाहरू छन् नि,
होइन, त्यही ठाउँमा अहिले चाहिँ मलाई एउटा नमुनाको रूपमा हेर्नुहुन्छ होइन त्यहाँको मान्छेहरूले।
होइन, तपाईँ नमुना हुनुभयो, त्यहाँ बस्ने स्थानीय बासिन्दाको अवस्था चाहिँ कस्तो छ?
त्यही त हो। त्यहाँ स्थानीय को त अब बिजोगै छ होइन। अब तपाईँको
तपाईँ त भाग्नुभयो 9 कक्षामा होइन, अरू त भाग्नु, सबैजना भाग्नु त सक्षम हुँदैनन्।
हो सबैलाई त गाह्रो हुन्छ होइन। त्यो भएको कारणले अब उहाँहरूलाई अहिले कस्तो छ, उहाँहरूलाई अहिले त्यही सेम मलाई जुन विभेद छ त्यो छ, तर पनि केही मात्रामा अलिकति रूपान्तरित भएको छ। त्यसको चाहिँ कारणहरू छन् होइन। त्यहाँ तपाईँको के भएछ त भन्दाखेरि त्यहाँ त्यो गाउँमा अहिले तिनवटा चर्चहरू छन्, बुझ्नुभयो, तिनवटा चर्च छन्।
ए
अनि त्यहाँ त्यो चर्चमा चाहिँ सबै जातिका हुँदो रहेछन्, सबै जातिका भित्र बसेर चाहिँ त्यो के अरे धार्मिक विधि पनि प्रयोग गर्ने, अनि त्यहाँ खाने बिहे कार्य सबै जातिहरू एकै ठाउँ बस्दो रहेछन्।
ए बाहुनहरू पनि गएछन् चर्चमा?
अनि त्यो कारण गएका छन् बाहुन राई लिम्बू गएका छन्
अनि बाहुनहरू त डलरमा बिक्दैन भन्थ्यो त, कसरी गएछन् चर्चमा?
होइन। अब उहाँहरू अब त्यो नभनौँ होला होइन, अब जे होस् अब होइन
होइन, आरोप त त्यही लाउँछन् नि त होइन, अलिकति होइन जनजाति दलित समुदायलाई चाहिँ प्रलोभनमा पारेर जबरजस्ती धर्मान्तरण गरे भन्ने आरोप लाउँछन् नि त।
होइन, मैले चाहिँ के भनेको छु भने म त्यो चाहिँ बाहुन चाहिँ सुध्रे भने इसाई हुन्छन्, सुन्नुलाई, बाहुन सुध्रे भने इसाई हुन्छन्, बुद्धिस्ट हुन्छन्, किराँती हुन्छन्, मुस्लिम हुन्छन् होइन। कामी दमाई सार्की बिग्रे भने चाहिँ हिन्दूको गुलाम हुन्छन्, त्यो हो होइन।
तर हिन्दू त होइन रहेछ नि त, दलितहरू त सुन्नु न, दलितहरू त हिन्दू होइन रहेछ नि त, उनीहरूलाई त जनै पनि दिँदो रहेछ, उनीहरूको त उपनयन पनि हुँदो रहेछ
त्यो मैले त्यही भने मैले त्यसैको नमान्दै। अब विभेद त्यो चाहिँ आची खाने कुकुरभन्दा पनि निच अवस्थामा राखिन्छ दलित भनिएका साथीहरूलाई होइन।
होइन।
तर त्यसैलाई चाहिँ तिनै समुदाय चाहिँ फेरि म चाहिँ हिन्दू हो, हामी चाहिँ हिन्दू हो भनेर मरिहत्ते गर्छन्।
अझै पनि फेरि
कारण हो त्यो कारण त्यो कारण चाहिँ हिन्दू ब्राह्मणवादी राज्य सत्ता मनुवादी को कारण चाहिँ यो चाहिँ लगभग निकै समयदेखि चाहिँ यो लादियो होइन।
मरिहत्ते गर्छन्, त्यही त देखिरहेको छु मैले। यो त समाज भाँड्न ल्याए भन्छन्
लादिएसकेपछि जसले चाहिँ हिन्दू धर्म अनुसार चाहिँ
होइन, लादियो नभन्नु न सर, आज पनि विभेद सहन उनीहरू तयार छन् त, हामी हिन्दू नै हो भन्छन्
त्यही त लादियो हो, लादियो। हिन्दू त होइनन् नि त, शिल्पी समुदाय कहिले पनि हिन्दू हुन सक्दैन क्या, होइन, होइन नि त।
होइन। जनै नलाएपछि त तागाधारी होइनन् त, अनि कसरी हिन्दू भयो त?
तर हिन्दू भन्न बाध्य बनाइयो नि त। यहाँका जनजातिहरू कसरी हिन्दू हुनु त? उनीहरू त होइन नि त, जनजातिहरू होइनन्, तर उनीहरू हिन्दू भनिरहेछन् त।
हो भनिरहेछन्, फेरि मोहन लामा रुम्बाहरू हो भनिरहेछन्, जगमान गुरुङहरू हो भनिरहेछन्।
हो कारण चाहिँ त्यही हो नि त। जबरजस्त लादियो नि त, जबरजस्त लादियो होइन, लादियो। त्यसो भएको कारणले अब यो विभेद चाहिँ मूल जड चाहिँ यही हो होइन, हिन्दू धर्मै हो होइन। जहाँ चाहिँ मैले अघि पनि भने, म फेरि पनि म रिमाइन्ड गराउन चाहन्छु कि त्यो दागपा जुन म जन्मेँ त्यो ठाउँमा केही न केही रूपान्तरित भयो क्या होइन, केही न केही रूपान्तरित भएको छ, केही न केही सुधार हुँदैछ होइन, हुँदैछ। र अहिले गाउँमा म जसरी यो चाहिँ तपाईँले भन्नुभयो विभिन्न ठाउँमा जानुभयो भनेर, हो म विभिन्न ठाउँमा गएँ, विभिन्नै ठाउँमा यो खालको कल्चरहरू मैले देखेँ होइन। अहिले चाहिँ रूपान्तरित भइरहेको कल्चरहरू देखेँ। खास गरी चाहिँ यो चाहिँ नेपालमा क्रिस्चियनहरूको चाहिँ फैलिनु अनि बुद्धिस्टहरूको नि त्यहाँ फैलिनु, किराँतीहरू होइन।
ठिक छ सर, त्यो बुझेँ मैले होइन, त्यहाँ आउँला यो विषयमा अझै म अलिकति प्रवेश गर्छु होइन।
त्यसो भएको कारणले हजुर
जस्तो हिजो मात्रै एउटा अनौठो खबर होइन, अन्नपूर्ण पोस्टमै मैले देखेको थिएँ, नुवाकोटको बेलकोट गढीमा त्यहाँ चाहिँ सबै दलित समुदाय ब्राह्मण समुदायहरूले एकै ठाउँमा जमरा राखेर, अनि मलाई चाहिँ अलिकति पत्याउन गाह्रो भयो होइन। अब जुन समुदायमा म हुर्किरहेको छु, म बाँचेको छु, अथवा जुन ठाउँमा म हुर्केँ जहाँ बाँचेँ त्यो चाहिँ काठमाडौँबाट धेरै नजिक पर्छ, त्यो ठाउँमा आजसम्म पानी बाराबारको अवस्था छ। अनि नुवाकोटको बेलकोट गढीमा चाहिँ एकै ठाउँमा जमरा राखेर, हुन त जमरा मात्रै त्यो बाहिरबाट यसो नछोइकन दिन त सम्भव होला होइन। तपाईँलाई त्यसको रियालिटी चाहिँ के हो जस्तो लाग्यो?
त्यो यस्तो त्यो हुन सक्दैन, हिन्दूहरूले त्यो कहिले पनि गर्न सक्दैनन्। किनभने हिन्दूले त शिल्पी
यसको चाहिँ तपाईँहरूले इन्भेस्टिगेसन गर्नु पऱ्यो कि त्यहाँ जानु पऱ्यो कि?
समुदायलाई जहिले पनि चाहिँ एउटा भऱ्याङ बनाए होइन, एक ठाउँमा देखाएर सारालाई चाहिँ न्याक्ने अथवा विभेद गर्ने। जस्तै त्यहाँ अहिले तपाईँले भन्नुभयो त्यहाँ त्यो त्यहाँ जसरी एकै ठाउँमा जमर राखे भन्ने नि, त्यो एकै ठाउँमा चाहिँ टिका ग्रहण गराए त भइहाल्यो नि त, त्यो पनि सक्दैन उनीहरू होइन। एकै ठाउँमा भोज भतेर गरौँ न, त्यो पनि सक्दैन उनीहरू होइन।
ए ट्याक्टिस लगायो जमरा चाहिँ छोइँदैन भनेर, त्यो त घाँसै भयो होइन,
जमरा त त्यो त घाँस हो नि है होइन, त्यो त कुनै त्यो नौलो कुरा होइन नि त जमरा त, त्यो त मकै उम्रेको नै हो नि जमरा त होइन, त्यही त हो होइन। मकै उम्रेको मकै त छुइँदैन होला नि त होइन होइन।
त्यही पनि त्यो फेरि त्यहाँ सार्वजनिक त त्यस्तो देखाउनलाई मात्रै होला होइन।
त्यसो भएको कारणले
त्यसको चाहिँ ग्राउन्ड रियालिटीमा तपाईँहरू जानुहोस् अध्ययनको लागि भन्ने मेरो चाहिँ पर्सनल रिक्वेस्ट क्या।
होइन, म आफै भुक्तभोगी छु नि, त्यो त म आफै भुक्तभोगी छु नि त।
तपाईँहरू गाउँ गाउँमा जानुभएको छ नि त,
किन गाउँ म त्यो अनुसन्धान जाने त? अनुसन्धानका लागि त ती बाहुनहरू जानु पऱ्यो नि त होइन, यो साँच्चै रियालिटी गरेको हो भनेर।
पनि प्रयोग भएका छन् नि त त्यहाँका दलितहरू, हो हामीमाथि विभेद छैन भन्नको लागि प्रयोग भएका छन् नि त।
त्यसो भएको कारणले त्यो प्रयोग त अहिले मात्रै होइन, हिजोदेखि हुँदै आए। अहिले पो बल्ल बल्ल मिडियाले अलिअलि कभर गर्न थालेको छ त। हजारौँ वर्षदेखि लादियो नि त। त्यो लादिएको मानसिकताको कारण अहिले पनि साथीहरूमा चाहिँ फुर्न सकेको छैन। अहिले पनि चाहिँ नयाँ ढङ्गले जाउँ भन्ने हिम्मत आउन सकेको छैन एकाधदेखि बाहेक होइन।
हामीलाई त कति कुरा थाहै रहन्छ, हामीलाई पनि त होइन धेरै समयसम्म कति कुरा थाहै रहन्छ त, हामी त हिन्दू नै हो भनेर सोच्थ्यौँ। अब त्यो जनै समेत लाउन दिँदो रहेछन् भन्ने कुरा त बल्ल आएर थाहा पाएँ मैले।
हो त यो सुन्नु न, हिन्दू हो भने उसले हिन्दूको कल्चर त टुप्पी पाल्ने हो, जनै लाउने हो। कामीले टुप्पी पाल्नै हुँदैन भन्थे, दमाईले टुप्पी पाल्नै हुँदैन भन्थे, सिकाएको थिए नि त होइन। अहिले त टुप्पी जो पालेको त्यो चाहिँ हिन्दू अरे, तर कामी दमाईले त टुप्पी पाल्न दिँदैन थिए होइन।
हो र?
त्यसै गरेर जनै लाउन दिँदैन होइन। अनि ऊ कसरी हिन्दू हुनसक्छ होइन? अर्को कुरा, तपाईँ यहीँनिर हिन्दू चाहिँ होइन भन्ने प्रश्न हुन्छ नि त। एउटै हिन्दूमा चाहिँ एउटै जाति एउटा धर्म मान्ने त सबै समान हुन्छ नि त। त्यो धर्म मान्ने, त्यो धर्मभित्रका जनता त मानिस त इक्वल हुन्छ नि त, बराबरी हुन्छ नि त होइन र? तर कसरी चाहिँ यो शिल्पी समुदाय चाहिँ अछुत भयो त? अनि अछुत जुन धर्मले चाहिँ
फोहोरी हुन्छन् रे। मैले हिजो भरत जङ्गमसँग कुरा गरेको, उहाँले भन्नुभयो फोहोरी भएर त्यो जाँड रक्सी खाने भएर चाहिँ नलाइदिएको हो जनै भने कि
यस्ता भातेहरूले भनेर हुन्छ
भनिसक्यो मेरै अन्तर्वार्तामा भनिसकेँ।
होइन। सुन्नु न, त्यो फोहोरी बिचरा त्यो काम गरेर देखाओस् त, कामीको काम गरेर देखाओस् त, अनि कस्तो हुनुहोस् त्यसलाई होइन। काम चाहिँ मरिमरि गर्न लगाउने, अनि बिचरा धुलोहरू आउँछ, फोहोर टाँसिन्छ, गाउँभरिको काम चाहिँ एउटा कामीले गरिदिनु पर्ने, अनि त्यो कामी चाहिँ नुहाउन थाल्ने, त्यो कामी चाहिँ अनि कतिखेर सुगर सफा भएर यिनीहरू त ऊ जस्तो चाहिँ सामन्ती भएर चाहिँ के अरे सेवा नदियोस् त, उसको हात लत के हुन्छ, उसले भात खानै पाउँदैन। अनि फोहोरी भनिदिने, फोहोरी त ऊ हो नि जसले चाहिँ मानवले मानवलाई विभेद गर्छ, ऊ फोहोरी हो नि त होइन। त्यसो हो
त्यो तपाईँहरूले सुनियोजित तरिकाले चर्च विस्तार गरेर होइन, क्रिस्चियनिटीलाई विस्तार गरेर चाहिँ हिन्दू धर्म मास्ने नै षड्यन्त्र रच्नुभयो, हिन्दू धर्म संस्कृति खतमै बनाइसक्नुभयो भन्छन् कि मान्छे।
होइन। त्यो त राम्रो हो, नेपालमा त हिन्दू धर्मको त अन्त्य हुनुपर्छ त।
होइन, धर्म संस्कृति पहिचान बचाउनु पर्दैन भने आज यत्र नेताहरू धर्म संस्कृति पहिचान बचाउनु पर्छ भनेर लागेका छन्, तपाईँहरू चाहिँ मास्नुपर्छ भन्नुहुन्छ।
हो, यो कसरी होइन विभेद सुन्नु हो, मास्नुपर्छ नि। के विभेद जो जसले विभेद गर्छ, जसले अपमान गर्छ, जसले चाहिँ अन्याय अत्याचार गर्छ, जसले चाहिँ दमन गर्छ, जसले चाहिँ हत्या गर्छ, अनि त्यो हत्यारालाई कसरी चाहिँ यहाँ बचाउने?
आफ्नो पहिचानै मास्ने त भने सर।
हत्यारालाई त मास्नै पऱ्यो नि त। हत्यारा त यो हिन्दू धर्मै हो नि त। हत्यारा त चाहिँ विभेदकारी त हिन्दू धर्मै हो नि त। आज मेरो समुदाय आज चाहिँ देशको चाहिँ 20% मेरो समुदाय अहिले पनि त्यो आची खाने कुकुरभन्दा निचो अवस्थामा भएर जिउनु परेको छ। अनि त्यसलाई चाहिँ मैले बचाएर राख्नुपर्छ, हिन्दू धर्मलाई बचाएर राख्नुपर्छ भन्ने मैले
होइन, धर्म संस्कृति भनेको त देशको पहिचान हो नि सर। आज पहिचान नभएर देशको नाम भएन भनिरहेको छन् मान्छेहरू।
हो होइन। पहिचान यो कुरीतिको पहिचान हुँदैन होइन, होइन यो कुरीतिको पहिचान हुँदैन, हिन्दू धर्मको पहिचान हुँदैन।
तपाईँहरू त पहिचान मेटाउने प्रयास गर्दै हुनुहुन्छ।
किनभने विभेद गर्छ भने कसरी उसलाई चाहिँ संरक्षण गर्न सकिन्छ? त्यहाँ भएका संस्कार र संस्कृतिको अन्त्य गरोस् न, त्यहाँ विभेदकारी संस्कार र संस्कृतिको अन्त्य गरोस् न, म लाग्छु हिन्दू धर्मलाई बचाउनका लागि, हिन्दू धर्मको संरक्षणका लागि म लाग्छु, म अगाडि बढेर म लाग्छु। तर त्यहाँभित्र एउटा मान्छेलाई पशु भन्छ भने त्यो धर्मलाई किन मैले बचाउने?
होइन, धर्मले विभेद गरेकै छैन, मान्छेले विभेद गरे भन्छन् नि त। होइन, विभेद त मान्छेले गरेको हो, धर्मले होइन। तपाईँले धर्मले चाहिँ प्रहार गर्नुभयो भन्छन् नि त। विभेद मान्छेले गरे हो नि, धर्मले गरे हो र धर्ममा त लेखिएकै छैन भन्नुहुन्छ।
तेरिका मैले मान्छे कहाँबाट सञ्चालित छ? त्यही धर्मबाट सञ्चालित छ होइन। आज चाहिँ के अरे यो चाहिँ अहिले दसैँको बेला छ, यो दसैँ कहाँबाट आएको होइन? त्यसो भएको कारणले विभेद त्यहीँ छ। जहाँ विभेद छ, जहाँ अन्याय छ, अत्याचार छ, अन्याय अत्याचार दमन विभेद गर्नेको नाश हुनैपर्छ होइन, हुनैपर्छ। यदि हिन्दू धर्मलाई मैले पटक पटक भनेको छु, हिन्दू धर्मको बचाउ गर्ने हो भने, संरक्षण गर्ने हो भने त्यहाँ भएका विकृतिको अन्त्य गर्नुपर्छ। हिन्दू धर्ममा भएका कुरीति कुसंस्कारको अन्त्य गर्नुपर्छ।
होइन, अन्त्य गर्ने तर ओभर the night हुँदैन, आजको भोलि हुँदैन, समय लाग्छ भनेका छ नि त मान्छेले, समय लाग्छ भनेका छन् नि।
कसले गर्ने? कसले गर्ने? कहिले समय लाग्छ? कहिले समय लाग्छ? तपाईँको चाहिँ इन्डियामा चाहिँ हिन्दू धर्मकै कल्चर होइन, संस्कृति होइन, चाहिँ 100 वर्ष हिजो अस्ति मात्रै 100 वर्ष मनाइयो होइन, के अरे सती प्रथा, सती प्रथाको चाहिँ अन्त्य हुन सक्ने। त्यहाँ सती प्रथामा त बाहुनको छोरीचेली नै मर्ने भयो नि त, त्यसको चाहिँ अन्त्य हुने। अनि बाहुनले चाहिँ के अरे चाहिँ विभेद गर्ने, कामी दमाईको चाहिँ विभेद उनीहरूमाथि हुने विभेदको चाहिँ अन्त्य नगर्ने, उसको चाहिँ समय लाग्छ। यस्तो अन्याय अत्याचार गर्न पाइन्छ त तपाईँ बिस्तारै कहिले हुन्छ त?
सबै कुरा एकैचोटि हुँदैन, बिस्तारै हुन्छ भनेका छन् नि।
त्यही त कहिले आजको 21औँ शताब्दीमा पनि आजको युगमा पनि विकास र समृद्धिले चरमचुली नागिसक्यो विश्वमा। नेपाल आज गरिब अत्यन्तै तनावमा भइसकेको छ।
त्यस्तो विकास त हाम्रो धर्ममा 5000 वर्ष अगाडि थियो रे सर।
कारण कसले गरिदियो? कारण कसले गर्यो होइन?
यो त धर्म नासेर पो यहाँ त विकास नभएको भन्छन् नि त।
त्यो त हावा अरे, त्यो
त्यस्तो विकास त यहाँ त पुष्पक विमान त यहाँ 5000 वर्ष अगाडि हाम्रो ग्रन्थमा लेखिएको थियो सर।
हो, त्यसको खतम कसले गर्यो? यिनी हिन्दूहरूले गरे होइनन्, यिनी बाहुनहरूले गरे होइनन्। आज किन विकास भइरहेको छैन? एकजना बाहुनले भन्ने हुन्थ्यो, बाहुनले खाएको के अरे बाख्राले खाएको बाली र बाहुनले गरेको शासन कहिले पनि त्यही फलिफाप हुँदैन भने होइन।
बाख्राले खाएको बाली र बाहुनले बिगारेको देश कहिले बाहुनले चलाएको देश कहिले उँभो लाग्दैन रे।
होइन, बाहुनले चलाएको देश कहिले पनि उँभो लाग्दैन।
दिल्लीराम खनाल उनी पनि बाहुन, फेरि उनी पनि बाहुन।
हो त्यही हो, त्यही हो, हो होइन हो। सर्पले सर्पको खुट्टा देख्छ नि त, सर्पको खुट्टा त मान्छेले देख्दैन होइन। बाहुनले बाहुनभित्रको कुरीति अझ मिन ढङ्गले त बाहुनले नै देख्छ। त्यही कारणले उनले भने नि त, बाख्राले खाएको बाली र बाहुनले चलाएको देश कहिले पनि उँभो लाग्दैन भने त्यो त सहीको हो नि त। आज विश्वकै एउटा चाहिँ के अरे चाहिँ विकास र समृद्धिको अग्रपङ्क्तिमा हुन सक्ने देश जो हिमाल पहाड मधेस तराई, जहाँ चाहिँ आधा घन्टामा क्लाइमेट चेन्ज हुन्छ। तपाईँ आधा घन्टा चाहिँ बाइकमा हिँड्नुहोस्, 3 घन्टा चाहिँ खुट्टाले हिँड्नुहोस्, त्यहाँको वातावरणै बेग्लै पाउनुहुन्छ। भनेपछि यस्तो सुन्दर देशलाई सबैभन्दा गरिब तनावे कसले बनायो? अहिले शासन कसले गरेको छ? हिन्दूहरूले गरेको छैन। हिन्दूहरूकै संरक्षण गर्ने तिनै बाहुनहरूले गरेका छैनन्। अब आज पुष्पकमल दाहाल होइन, बाबुराम भट्टराई, शेरबहादुर देउपा होइन, केपी ओली को? यिनै चाहिँ सामन्तीहरू होइनन्, यिनै ब्राह्मणवादी होइनन्।
बाबुराम भट्टराई पनि
हो नि त, हो नि त।
तपाईँको नेता फेरि
ए बाबा, मेरो नेता त हो त उहाँ। अब बाबुराम भट्टराईकै कुरा चाहिँ आइहाल्यो, उहाँ चाहिँ सुधारिएका रूपान्तरित बाहुन
सुधारेका बाहुन, तर बिग्रेका बाहुन भन्छन् नि त मान्छेहरू, बिग्रेका बाहुन भन्छन्,
होइन, हो त्यही त हो। बाहुनको बिग्रेका हाम्रो सुधारिएका चाहिँ जसले चाहिँ जुन बाहुनले चाहिँ उत्पीडितहरूको कुरा गर्छ, मैले अघि भने नि बाहुन सप्रे भने हिन्दू के अरे चाहिँ इसाई हुन्छन्, क्रिस्चियन हुन्छन्, बुद्धिस्ट हुन्छन् होइन।
क्रिस्चियन हुन्छ।
अनि उत्पीडितहरूको चाहिँ कुरा गर्छन् क्या बाहुन सप्रे भने, अनि बाहुनको लागि चाहिँ उनीहरू बिग्रेको हुन्छ।
होइन सर, डाक्टर मित्र परिवारको अन्तर्वार्ता दसैँ बहिष्कार किन भन्ने सन्दर्भमा मैले लिएको अन्तर्वार्ताको मुनिबाट कमेन्ट हेर्दाखेरि दलित समुदायकै थुप्रै व्यक्तिहरूले चाहिँ यो सामाजिक सद्भाव भड्काउनको लागि सुनियोजित तरिकाले प्रयोग भएका पात्रहरूले बोलेका कुरा हुन् भन्छन् त।
यो चाहिँ मैले भने नि यस्तो बोल्ने साथीहरू जस शिल्पी समुदाय, जो हामी त शिल्पी समुदाय भनिरहेछौँ होइन, शिल्पी समुदायमा त्यो चाहिँ हिन्दू ब्राह्मणवादी त्यो चिन्तनबाट लादिएका तिनका झोलेहरू होइन, जसले चाहिँ जो चाहिँ त्यो कुवाको भ्यागुतो जस्तै छन् होइन, जो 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 हिन्दू धर्ममा रहेर जति उफ्रे पनि तिनीहरू कहिले पनि माथि आउन सक्दैन। हिन्दू धर्ममा रहेर हिन्दूको संरक्षण गर्ने कामी दमाई सार्की च्यामे पोडे र चाहिँ यो डोमहरू कहिले पनि माथि उठ्न सक्दैन, किनभने त्यहाँ माथि उठ्नै दिँदैन होइन, त्यहाँ माथि उठ्नै दिँदैन। त्यसो भएको कारणले अहिले हिजो मात्रै राजाले चाहिँ भने नि हिन्दू संस्थाको चाहिँ महानायक होइन त, महानायक शिव भन्छ नि त, शिव भगवान् भन्छ नि त होइन त, विष्णु भगवान् होइन।
महानायक विष्णु भगवानको अवतार राजा
अनि उनले के भन्दै त भन्दाखेरि चाहिँ राजा बिनाको प्रजातन्त्र लोकतन्त्र टिक्दैन, अपुरो छ।
अपुरो छ अरे, टिक्दैन अरे।
यो चाहिँ कस्तो हो भने यो हिन्दू धर्म अनुसार चाहिँ होइन, सुन्नु सुन्नु हो, म यहाँनिर म यहाँनिर भन्दैछु, हिन्दू धर्म अनुसार मान्छे मऱ्यो भने के भन्छ त भन्दाखेरि भूत जाग्छ भन्छ नि, भूत होइन, मसान जाग्छ भन्छ नि।
हो रे त, आज जनताहरू हेर्नुहोस् न, राजा आऊ देश बचाऊ भनेर मान्छे सडकमा उफ्रिसके, नेताहरूले देश बचाउन लाग्यो भनेर।
त्यही हो, मरेको राजा चाहिँ तर्साउने, तर्साएको होइन होइन।
कहाँ मर्नु, जिउँदै छन्, जिउँदै छन्।
राजतन्त्रलाई त हामीले त अन्त्य गरिसकेका छौँ नि त, आजभन्दा 10-12 वर्ष अन्त्य गरिसकेर कहाँ छ राजा भन्ने? राजा छैन होइन,
अन्त्य गरेर के गर्ने? आज राजाले बोल्ने बित्तिकै नेताहरूको खुट्टा लग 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 काम्दो रहेछ।
होइन, काम दिएन, काम दिएन, होइन, काम दिएन।
हेर्नुहोस् न, बाबुराम भट्टराई आत्तिएर उहाँ चन्द्रगिरी पुगिसके,
हामी चन्द्रगिरी त म त यसो
पृथ्वीनारायण शाहको फोटो अगाडि टाउको झुकाएर फोटो हालिसके।
होइन, यस्तो त्यहाँ चन्द्रगिरी त एउटा घुम्ने ठाउँ, यसो शान्त वातावरणमा त्यहाँ यसो होइन फ्रेस हुन गए होलान् कोही होइन, कोही नेताहरू जालान्, कोही चाहिँ युवा युवती जालान्, म कुनै बेला जाउँला होइन, चन्द्रगिरी भन्ने चाहिँ होइन, देशको रमणीय ठाउँहरूमा जानु त राम्रो पनि हुन्छ। त्यसो भएको कारणले अब यस्तो छ, यो चाहिँ
अनि त नेताहरू आत्तिएका छन् रे नि त सर। नेता राजाले बोले पछाडि गणतन्त्रको जग हल्लियो भन्दैछ त मान्छेहरू।
होइन,
अब नारायण हेटी खाली गर्ने बेला भइसक्यो अरे।
त्यो त दिवा सपना हो होइन।
कसरी दिवस सपना?
नारायण नीति चाहिँ होइन, राज संस्था फर्किनु, हिन्दू धर्म सहितको राज संस्था फर्किनु, त्यो चाहिँ दिवा सपना हो होइन।
राज संस्था फर्किँदैन यो देशमा? राजाले हिजो बोलिसके। कसरी दिवा सपना?
त्यो होइन, मान्छे कहाँ लागे होइन, कहाँ भयो होइन, त्यस्तो प्लिज होइन।
यत्रो मान्छे लागिसके आज सारा 3 करोड नेपालीले राजा आऊ देश बचाऊ, हिन्दू राष्ट्र चाहियो भनिरहेछन्।
3 करोड कहाँ त्यसो हुन्छ?
3 करोड नेपालीले।
3 करोड नेपाली हो भने त किन 3 करोडमा म पनि पर्छु नि त, अनि कसरी 3 करोड भनिदिनुहुन्छ होइन? म जस्ता त हजार कहाँ त्यस्तो हुन्छ, लाखौँ करोडौँ छन् नि त होइन।
तपाईँ एउटालाई मात्रै घटाउनु पर्ने भयो।
त्यो एकाध मान्छेहरूलाई त्यो चाहिँ ज्ञानेन्द्र शाहीहरू जस्ता चाहिँ पागलहरूलाई चाहिँ होइन, त्यहाँदेखि यो के अरे यो छ नि पशुपति, यो शर्मा लगायतका यी चाहिँ अर्धहरू छन् नि, यिनीहरूलाई चाहिँ पैसा दिएर उफारेको न नि राजाले होइन।
राजाले पैसा दिएर उफारेको यिनीहरूलाई
हो, राजाले त हो, नभए कहाँबाट आउँछ त यिनीहरूलाई, कहाँबाट आउँछ होइन? एउटा सामाजिक संस्थामा काम गर्ने, सामाजिक रूपमा काम गर्ने मान्छेलाई कहाँबाट पैसा आउँछ होइन?
होइन सर, तर गणतन्त्र गनाइसक्यो, विकृत भइसक्यो, नेताहरूले सिद्ध्याइसके, अब राज संस्थाको विकल्प छैन भनिरहेको छन् क्या मान्छेहरू।
होइन, विकृत होइन, विकृत होइन, केही मैले भने हो यहीँनिर मैले के किन त्यसो भन्दैछु त भन्दाखेरि जो चाहिँ उत्पीडितहरू होइन, यी त अहिलेसम्मका राज्य सत्तामा रहेका को त भन्दाखेरि तिनै हिन्दू ब्राह्मणवादी शासन सत्ताका पक्षधरहरू, तिनै हिन्दू वर्णाश्रमबाट प्रशिक्षित भएका व्यक्तिहरू राज्य सत्ताका नायक हुन पुगे, राजनीतिक पार्टीका प्रमुख हुन पुगे होइन। उत्पीडितहरूको चाहिँ मुद्दा लिएर उत्पीडितहरू नेतृत्वमा पुगे। त्यो भएको कारणले चाहिँ के हो त भन्दाखेरि ए यिनीहरू नै हुन् कि भन्ने भयो। तर अहिलेसम्म उत्पीडितहरूले नेतृत्व गरेको छैन होइन। उत्पीडितहरूले कुनै पनि पार्टीको नेतृत्व गरेको छैन, कुनै पनि राजनीतिक पार्टी र चाहिँ सरकारको नेतृत्व अहिलेसम्म गर्न पाएको छैनन् होइन।
कसरी गरोस् सर? तपाईँहरू नै बाहुनको पछाडि लागेर हिँड्नुहुन्छ अनि कसरी गरोस् त?
होइन, हामी त कहाँ लागेका छौँ त, त्यही भएर त म कराइरहेको छु।
बाबुराम भट्टराईको पछाडि लागेपछि बाहुनको पछाडि लागे भएन।
बाबुराम भट्टराई त सहकर्मी हो होइन, उहाँ त हामी त
डाक्टर मित्र परियारले त म कुनै पनि विष्टको पार्टीमा जोइन हुँदिनँ 10 वर्षसम्म भनेका छन्।
त्यो त हो त, हो त, म पनि हो त। किन विष्टको पछाडि लाग्ने? दलमर्दन कामीको पार्टी हो नि त जनता समाजवादी पार्टी हो त।
तपाईँको पार्टी हो, तपाईँको अपनत्व छ त्यसमा,
जनता समाजवादी पार्टी दलमर्द किन नहुने त, मैले जन्माएको पार्टी न हो होइन होइन।
तपाईँले जन्माएको
त्यसो भएको कारणले जनता समाजवादी पार्टी उत्पीडित वर्ग समुदायले नेतृत्व गरेको, त्यसमा पनि होइन यहाँ चाहिँ जो चाहिँ आफू अपमानित छ, जो चाहिँ पशुभन्दा निच अवस्थामा रहिरहेछ, अनि त्यही मान्छेले चाहिँ मधेसे उपेन्द्र यादवको वर्णलाई देख्ने बित्तिकै, पहाडमा देख्ने बित्तिकै धोती मधेसे भारती भनेर गाली गर्थे, कुट्न छोप्थे। त्यस्तो उत्पीडनबाट आएका चाहिँ उपेन्द्र यादवहरू जस्ता होइन, रेणु यादवहरू जस्ता यो पार्टीको नेतृत्वमा छ। यहाँ चाहिँ जनजाति देख्ने बित्तिकै यो मतवाली भन्ने होइन, र चाहिँ ब्राह्मणवादको चाहिँ अब चाहिँ छत्रछायामा रहेर अब उत्पीडितहरूको नेतृत्व हुँदैन, पहिचान र अधिकारको नेतृत्व गर्न सकिँदैन भन्ने चाहिँ अशोक राईहरू जस्ता यो पार्टीको नेतृत्व छ। यो पार्टीको नेतृत्व दलमर्दन कामी जस्तोमा को नेतृत्व छ होइन। अनि यो पार्टीको नेतृत्व चाहिँ हिजोदेखि त्यो हिन्दू वर्णाश्रम व्यवस्थाबाट लादिएका होइन, बाहुनवादी चरित्रबाट रूपान्तरित होइन, एउटा चाहिँ अग्रगामी विचार रहेका बाबुराम भट्टराई जस्ता यो पार्टीको नेतृत्वमा हुनुहुन्छ। भनेपछि यो जनता समाजवादी पार्टी
होइन। तर दलमर्दन सर एउटा कुरा हे सुन्नु न, एउटा
सबै चाहिँ उत्पीडित जातिको नेतृत्व रहेको पार्टी। त्यसो भएको कारणले यहाँ कसैको पछाडि लागेको हुँदैन
यहाँनिर एउटा कुरा प्रतिवाद गरेँ सर। होइन, बाहुनहरू त मौका पाउन साथ युटर्न हुँदो रहेछन् भन्ने कुरा त देख्नु भएन सर। ओलीले हिन्दू धर्मको वकालत गरेको देख्नु भएको छैन, हिन्दू धर्मको प्रवचन छाडेको देख्नु भएको छैन कम्युनिस्ट पार्टीको नेताले।
हो।
बाहुनहरू जति बेला पनि युटर्न हुन सक्छन् भन्ने जान्दा जान्दै तपाईँहरू ब्राह्मणको पछाडि लाग्ने
होइन, हामी त लागेकै छैन नि त, त्यही त हामी लागेकै छैनौँ क्या। बाबुरामको पछाडि हामी लागेका होइनौँ क्या, होइन, बाबुरामको पछाडि हामी लागेकै होइन।
100% होइन।
तर बाबुरामसँग हामी सहकार्य गरिरहेछौँ, बाबुरामसँग एउटै पार्टीमा छौँ, होइन होइन। र हामीलाई विश्वास छ बाबुराम, उपेन्द्र यादव चाहिँ यता चाहिँ अशोक राई जस्ता नेतृत्वहरूसँग काम गरेर यो देशको विकास र समृद्धिको निम्ति हामी एक ठाउँमा रहेर चाहिँ चिन्तन मनन गर्न पाउँदा हामीलाई गौरव छ।
त्यसपछि यो देशमा राज संस्था फर्किने कुनै आधार छैन।
कुनै पनि आधार छैन, त्यो दिवा सपना हुन्छ। राज संस्था फर्किने भन्ने कुराको चाहिँ त्यो दिवा सपना हो,
त्यसपछि बाबुराम भट्टराईले पूर्व राजाले चाहिँ देशलाई द्वन्द्वमा फसाउन खोजे भनेर किन ट्विट गरेका त?
होइन। द्वन्द्वमा फसाउन होइन। यो पूर्व राजाले कहिलेकाहीँ भन्छ नि त, त्यो मरेको मान्छेले पनि कहिलेकाहीँ सताउँछ अरे क्या मान्छेलाई नि, त्यो दिमागलाई सताउँछ अरे, होइन। मान्छे उता जलाइसकेको छ, मान्छे च्यानमा हालिसकेको छ, तर पनि त्यो मान्छेको डर त कता कता रहन्छ अरे क्या, बा के अरे चाहिँ जागेर मार्छ कि सताउँछ कि भने जस्तै राज संस्थाको त अन्त्य भयो गरिसकेको हामीले। त्यो राज संस्थाको भूत कहिलेकाहीँ जाग्छ, जागेकै कारणले हिजो उनले चाहिँ राजा बिनाको प्रजातन्त्र चाहिँ फाप्दैन, फलिफाप हुँदैन भनेकै हो।
त्यो भनेको उनले आफ्नो भाग खोजे होइन, स्पष्ट छ त, राजाले भाग खोजिसके,
त्यही र त भनेको त त्यो मैले भने नि हो, त्यही हो नि त। त्यो चाहिँ भूत जागेको हो, भूत जागेको भन्ने कुरा हो। तर त्यसले हामीलाई कुनै हानि गर्दैन, जनतालाई कुनै हानि गर्दैन, देशलाई कुनै हानि गर्दैन।
तर जनताले ल्याएको व्यवस्था जनताले भोलि राजतन्त्र चाह्यो भने त आउँछ नि सर।
हो, जनताले चाहे भने कुनै पनि बेला आफ्नो अधिकारको लागि त्याग तपस्या गर्न बलिदान हुन्छन्, तर राज संस्थाको लागि त्यो कहिले पनि हुँदैन। एकाध ज्ञानेन्द्र शाही जस्ता फटाहरू होइन मान्छेहरू चाहिँ हुन्छ।
तर सेटिङ भइसक्यो रे त, भित्रभित्र राज संस्था फर्काउने सेटिङ भइसक्यो रे सर, नेताहरूबिच चाहिँ उच्च सहमति भइसक्यो भन्ने कुरा आउँछ।
होइन होइन, त्यो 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 त भनाइ हो, त्यो त भनाइ हो, त्यो भनाइ हो। कुनै पनि हालतमा, कुनै पनि हालतमा, कुनै पनि हालतमा राज संस्था फर्किन सक्दैन।
ओके सर, हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन, यो बागमतीको तीरमा रहेको तपाईँको सुकुम्बासी बस्ती नजिकको दलमर्दन दरबारमा हामी आइपुगेका छौँ आज दसैँको अष्टमीको दिन। तपाईँहरूले बनाएको यो सरकार फेरि तपाईँहरू जस्तै सुकुम्बासीलाई गोली ड्याङ ड्याङ हानेर मार्छ त। अस्ति त 4 जनालाई हेर्नुहोस् त,
होइन, यस्तो भयो। राज्य सत्ता जहिले पनि क्रूर हुन्छ, राज्य सत्ता जहिले पनि क्रूर हुन्छ।
होइन तपाईँहरूको हितमा हुनुपर्ने होइन यो सरकार। तपाईँहरू जहिले पनि विपक्ष राज्य सत्ताको, कहिले न्याय नपाउने, आफूले बनाएको सरकारद्वारा पनि न्याय नपाउने त।
मैले भन्दैछु, राज्य सत्ता होइन, मैले बनाएको सरकारको यहाँ तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँको मिल्छ भने यहाँ देखाउनु होला, जनार्दन शर्मा जस्ता कुख्यात अपराधी भनेर चाहिँ यहाँ उसको चाहिँ बर्खास्तको लागि मैले मागिरहेको छु, होइन, आन्दोलन गरिरहेको छु।
जनार्दन शर्मा आन्दोलन गर्नुभएको छ,
मेरो आफ्नै यो चाहिँ रुममा चाहिँ जनार्दन शर्माको लाई बर्खास्त गर्नुपर्छ, यो कुख्यात अपराधी हो र चाहिँ 6 जना नवराज विक लगायतका 6 जनाले उद्धार, 6 जनाका परिवारले उद्धार पाउनुपर्छ, न्याय पाउनुपर्छ भनेर माग गरिरहेको छु, होइन।
न्याय पाउनु।
भनेपछि शेरबहादुर देउबा लगायतका नेतृत्व पनि त्यही नै हो नि त, होइन।
त्यो तपाईँहरूले बनाएको प्रधानमन्त्री हो नि शेरबहादुर देउवा,
त्यसो भएको कारणले हामीले न्यायका लागि दलमर्दन कामी लगायतका चाहिँ साथीहरू हामी जहिले पनि हामी अग्र पङ्क्तिमा रहेर हामी लडिरहेका छौँ।
तपाईँहरूको सेटिङमा बनेको प्रधानमन्त्री हो नि
त्यो घटना जुन घटना थियो घट्यो, यो घटना अत्यन्तै विडम्बना रह्यो, होइन, अत्यन्तै क्रूर रह्यो। यसको चाहिँ हामीले घोर भर्त्सना गरेका छौँ र हामी हाम्रो पार्टी पङ्क्तिले सबैले, होइन
है। न्याय माग्नेलाई नि भकुर्ने होइन, जमिन माग्नेलाई पनि मारिदिने होइन, यो त भएन नि सर।
होइन, राज्य सत्ता त मैले अघि नै भने नि, राज्य सत्ता जहिले पनि क्रूर हुन्छ, होइन, क्रूर छ।
यो सरकारको रवैया
र उत्पीडित जनता, होइन, उत्पीडित जनता मैले भने नि, उत्पीडितहरू नेतृत्वमा नपुगेसम्म र सामन्तीहरूले जहिले पनि नेतृत्व गरेसम्म चाहिँ नेपालका चाहे सुकुम्बासी हुन्, चाहे सर्वहारा वर्ग हुन्, चाहे चाहिँ उत्पीडन पारेका जाति समुदाय हुन्, कहिले पनि उनीहरूको मुक्ति हुन सक्दैन, होइन, न्याय हुन सक्दैन, होइन।
ढाल्नु पऱ्यो नि त यस्तो सरकार त। तपाईँहरू आफै सरकारमा बसेर तपाईँहरू आफै विरोध गर्न मिल्छ र?
यो राज्य सत्ता अहिले चाहिँ कस्तो भइरहेको छ भने यो राज्य सत्ता चाहिँ अत्यन्तै ब्राह्मणवादी चिन्तन, नस्लवादी चिन्तनबाट चलेको छ। मेरो पार्टीको संरक्षणमा बनेको सरकार त छ, तर पनि यो सरकार पनि पुरै नस्लीय, पुरै एकल अन्धजातिवादी होइन तरिकाले चलेको छ।
जस्तो सर एउटा कुरा नि, यो राज संस्था र हिन्दू राष्ट्रको कुरा उठिरहेछ नि, अहिले चाहिँ दलितहरूले पनि टाउको उठाउन थाले, तपाईँहरू जस्ताले बोल्न थाले, हिन्दू धर्मको विरोध गर्न थाले, हाम्रो दबदबा कायम नरहने भयो, समाजमा हाम्रो वर्चस्व कायम नरहने भयो, हामीले अब उत्पीडनमा पारिरहन नसक्ने भयौँ भनेर चाहिँ बरु योभन्दा राजा र हिन्दू राष्ट्र भयो भने हाम्रो वर्चस्व रहिरहन्छ भनेर चाहिँ उनीहरूले त्यो माग उठाएको हुन्।
अहिले केपी ओली लगायतले यो कुरा उठाइरहेछन् होइन। यो कुरा उठाउनु स्वाभाविक हो, किनभने उनीहरूले खाउँदै पिउँदै आइरहेछन्, देशमा शासन सत्ता गरिरहेका छन्। अब उत्पीडित जनताहरू, दलमर्दन कामीहरू होइन,
दलमर्दन कामीले भन्नु न, 60 लाख शिल्पी समुदाय भन्नुहुन्छ तपाईँहरू, खै त उनीहरू पनि राजा हो देश बचाऊ भनेर हिँडिरहेछन् त।
त्यही भन्दैछु होइन, त्यो त एकाध भनौँ न, एकाध मान्छेहरू त्यहाँ देखिन्छ होइन।
3 करोड भन्छन् नि त, 3 करोड भन्छन्, अनि 60 लाख घटाउँदा 3 करोड भएन नि।
सुन्नु, एकाध मान्छेहरू 60 लाखभित्रका एकाध मान्छेहरू त्यहाँ होलान् होइन, तर अधिकांश मानिसहरू, अधिकांश शिल्पी समुदाय यो राज संस्था फर्काउँ भन्नेमा छैनन्, अधिकांश उत्पीडित जातिहरू राज संस्था फर्काउँ भन्नेमा छैनन् होइन।
हुन्छ, क्रिस्चियनको पास्टरै भइसकेका केबी रोकायाहरू जस्ता मान्छेहरू हिन्दू राष्ट्र चाहिन्छ भनेर लागिरहेका छन् आफू।
ए बाबा, केबी रोका भने त पागल त नहुन् यिनी त, तपाईँको यो चाहिँ
केबी रोकाया आफै क्रिस्चियन मान्छे,
डलरले मातेका न हुन् यिनी त होइन, पैसाले मातेका नि त होइन।
क्रिस्चियन पनि मातिन्छ र भने,
सोझा सिधा चाहिँ
क्रिस्चियन पनि मातिन्छ र
ए बाबा, क्रिस्चियन त के हो, मान्छे नै हो त होइन। लोभ पाप त हरेक मान्छेमा हुन्छ नि त।
फेरि उनी आफू हिन्दू धर्ममा चाहिँ परिवर्तन नहुने रे, अनि हिन्दू धर्म चाहिँ चाहिने रे, के भने मैले बुझ्दै बुझिनँ कि
त्यही त मैले भने अब यो उहाँले अब त्यो उहाँले नै जवाफ दिने कुरा हो होइन।
के भने त्यो भन्न खोजेको के हो? अनि तपाईँले पनि दिनु जवाफ अलिकति।
तर मलाई लागेको चाहिँ अब सत्ता र शक्तिको पछि लाग्यो भने मैले पनि केही पाउँछु कि भन्ने हो उहाँको, त्यही हो होइन। राज संस्थाको वकालत गरेँ भने म अलिकति हाइलाइट हुन्छ कि, अब क्रिस्चियनहरूको बिचमा त म हाइलाइट भएँ नै भएँ, अब राज संस्थाको गरेपछि मलाई मिडियाले कभर गर्छ, विभिन्न चाहिँ च्यानलहरूले म अन्तर्वार्ता लिन्छन्, म अलिकति हाइलाइट हुन्छु भन्न खोजेका हुन्, त्यति मात्रै हो।
त्यसो उनी क्रिस्चियन हुन् कि हिन्दू हुन् त? तपाईँलाई के लाग्छ? मलाई आज भन्नुहोस् त प्रश्न।
होइन। त्यो त अब होइन, त्यो चाहिँ यिनी अब क्रिस्चियन
अनि क्रिस्चियन हुन् कि हिन्दू हुन् त कि हिपोक्रेट हुन्?
अब यस्तो हो, अब क्रिस्चियन हुन् कि हिन्दू हुन् त मैले जाँच्ने कुरा त होइन, तर देख्ने कुरा चाहिँ उनी क्रिस्चियन होइनन् होइन। किनभने क्रिस्चियनले हिन्दू धर्मको चाहिँ संस्थालाई
संस्था र हिन्दू धर्मै भनेका छन् उनले, यो देश हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ भनेका छन्।
हो होइन, त्यसो भएको कारणले हिन्दू राष्ट्र हुनुपर्छ भन्नु त त्यो त उहाँको त्यो पागलपन हो, त्यो होइन, स्वार्थपन हो।
त्यसो भए यदि राज संस्थाको मुद्दा उत्रेर आयो भने 60 लाख शिल्पी समुदायहरू प्रतिरोधमा उत्रिन्छन्। तपाईँले त्यही भएर चाहिँ पटक पटक दसैँ सुरुवात भएदेखि साँध लगाउन सुरु गरिसकेको छ, जति बेला पनि गर्दन छिनाइन्छ भनेर स्ट्याटस लेखिरहनु भयो।
यस्तो हो, अब विभेदकारी चाहे जोसुकै होस् होइन, विभेदकारी चाहे जोसुकै होस्, हत्यारा जोसुकै होस् होइन, तिनलाई समाजमा राखिनुहुन्न, विद्रोह गर्नुपर्छ भन्ने हो।
They are also the part of our society, उनीहरू पनि त हाम्रै समाजको अङ्ग हुन् नि।
समाजको अङ्ग हुन् तर विभेद गर्न पाइन्न नि त होइन। एउटा मान्छेले मान्छेलाई पशुभन्दा निच अवस्थामा पुर्याउनु कहाँसम्मको अन्याय अत्याचार हो होइन। त्यस्तो मान्छे बरु नरहेकै ठिक छ नि होइन समाजमा होइन।
तर विभेदै छैन कहाँ छ अहिले चाहिँ युरोपियन युनियनको एजेन्डामा चाहिँ बोलिरहेछन् यिनीहरू भन्छन् होइन, विभेदै छैन रे त यो देशमा।
भोलि अब
क्रिस्चियनको एजेन्डामा, युरोपियन युनियनको एजेन्डामा चाहिँ
विभेदकारीले होइन, विभेदकारीले विभेद छैन त भन्नु पऱ्यो नि त, किनभने चोरले म आफै चोर हुँ त भन्दैन नि त, विभेदकारीले म आफै विभेदकारी हुँ त कहाँ भन्छ त, भन्दैन नि त। उसको अपराध त लुकाउनै खोज्छ नि त, मान्छेले आफ्नो अपराध त लुकाउनै खोज्छ नि त। अनि हिन्दू धर्ममा रहेका ती अहङ्कारी विभेदकारी अपराधीहरूले आफूले गरेको अपराध, जातीय छुवाछुत, विभेद अनि कहिले चाहिँ भएको छ भन्छ त, उसले त लुकाउनै खोज्छ नि त होइन।
त्यही भएको हो।
त्यही भएको हो नि त।
वेल दलमर्दन सर, आज दसैँको अष्टमीको दिन यहाँको घरसम्म आइपुग्यो होइन, मिठो संवाद गरियो। यहाँलाई विजयादशमीको शुभकामना। यद्यपि तपाईँ दसैँ मनाउनु हुँदैन, तैपनि यहाँ र यहाँको परिवारलाई हाम्रो तर्फबाट विजयादशमीको शुभकामना।
हुन्छ, धन्यवाद। म अन्तिममा के भन्न चाहन्छु भने तपाईँले जुन समय दिनुभयो पिएनपी मिडियाले मलाई बेला बेलामा सम्झिनुहुन्छ, म धन्यवाद आभारी पनि छु। आज अब तपाईँले भनिसक्नुभयो यो विजय दशमीको बिचमा छ। विजय दशमीमा सबैको हिन्दू धर्ममा रहेका हिन्दू धर्मावलम्बी साथीहरूको यो विजय दशमीले उनीहरूको दिमाग चाहिँ रूपान्तरित होस्, फुरोस् भन्न चाहन्छु कि आफ्नो सिप कला र सिर्जनाले तपाईँको हिन्दू धर्मले मान्दै आएको जुन चाहिँ यो पर्वहरू छन्, यो पर्वमा तपाईँलाई राम्रो बनाउनका लागि दमाईले लुगा सिदिएका छन्। अनि तपाईँले मिठो मिठो परिकार बनाउनुहोस्, खानुहोस् भनेर हँसिया चाहिँ खुकुरी चुलेसीहरू बनाइदिएका छन्। अनि तपाईँलाई काँडाले नघोसोस् भनेर सार्कीले जुत्ता सिलाइदिएका छन्। अनि तिनै मान्छेलाई चाहिँ हिजोका दिनमा पहिला पहिलाका वर्षहरूमा तिनै मान्छेहरूलाई चाहिँ एक मानो चामल र चाहिँ तपाईँको चाहिँ सानो लुम्सो मासु दिएर चाहिँ छिछि र दुरदुर गर्दै पठाउनुहुन्थ्यो। योचोटि चाहिँ तपाईँको बुद्धि पलाओस्, बुद्धि फिरोस्, होइन? कसैले कसैलाई विभेद नगर्नुहोस्। उहाँहरूले काम गरेको हो, काम गरे बापत तपाईँकोमा आएको हो, होइन? कामको सम्मान गर्नुहोस्। यो सद्बुद्धि पलाओस्। यो हिन्दूहरूको दसैँको शुभकामना भन्न चाहन्छु। धन्यवाद।